पश्चिम नेपालका 10 खबर।
बाँकेका किसान रासायनिक मल नपाएर चरम अभाव सामना गरिरहेका छन्, तर बाँकेकै लागि आएको करिब 6000 बोरा युरिया भने एउटा पत्र नआउँदा 3-4 दिनदेखि थन्किएर बसेको छ। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लले अस्पतालको मातृ संस्था प्रखर परोपकार मिसन नेपालबाट प्रतिनिधित्व गर्ने विकास समितिका सदस्यले काम गर्न अवरोध गरेको आरोप लगाएका छन्। बाँकेको राप्ती र बर्दियाको बबई नदीमा जलस्तर खतराको तहमा पुगेपछि सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिएको छ। बाँके जिल्लामा हालसम्म 93% भन्दा बढी रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। भेरी अस्पतालमा फिजियोथेरापी सेवा सुरु भएपछि सो सेवा लिने बिरामीको संख्या उल्लेखनीय रूपमा बढेको छ। अविरल वर्षाका कारण अवरुद्ध हुम्लाको सड्केगाड गाउँपालिका 1 अन्तर्गत कालीगण्डकी कोरिडोरको कच्चा सडक सञ्चालनमा आएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफू नेतृत्वको सरकारको एक वर्षको उपलब्धि विवरण सार्वजनिक गर्नुभएको छ। बबई नदीमा पानीको सतह बढ्दै गएपछि डुबानमा पर्न सक्ने स्थानहरूमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। अछामको साफेबगरमा इलाका प्रशासन कार्यालय स्थापना गर्न माग गरिएको छ र दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा अस्थायी प्रहरी चौकी स्थापना गरिएको छ।